आजको मुभी सुरु भएपछि हामीलाई मार्स प्लानेटको स्थितिबाट देखाइन्छ। मानिसहरू मार्समा बस्दै आएको 51 वर्षभन्दा पनि धेरै भइसकेको हुन्छ। मार्समा कोलोनी बनाउनुको प्रयास सबै फेल भइसकेको थियो, किनकि मानिसहरूको सोच र लोभले त्यहाँ पनि मानिसहरूलाई बस्ने मौका दिएन। सबै थोकको अन्त्य भइसकेको हुन्छ अनि सिर्फ सर्भाइभल बाँचेका हुन्छन् कोही कोही। त्यहीँ अब हामीलाई पोस्ट आउटपोस्ट देखाइन्छ, एउटा सानो मिलिट्री क्याम्प जहाँ एउटा परिवार बस्छन्, रेजा, लिजा अनि उनीहरूको डटर रेमी। आउटपोस्टको टाढो टाढोसम्म कोही मानिसहरू हुँदैन। राति रेजा उसको डटर रेमीलाई प्लान्टको बारेमा भन्दै हुन्छ। रेमीलाई आउटपोस्टदेखि बाहिर जानु हुँदैन भनेर भनेका हुन्छन् उनीहरूले। रुल नै थियो उसको लागि बाहिर जानु नहुने, सायद बाहिर खतरा हुन सक्छ, जो चाहिँ उसको पेरेन्ट्सलाई मात्रै थाहा थियो। एक साँझ रेजा जब बाहिरबाट घर आउँछ, ऊ एकदमै टेन्सनमा हुन्छ। राति रेमी उसको पेरेन्ट्सले गफ गर्दै गरेको सुन्छन्, कोही अपरिचित मान्छेलाई उनीहरूको लोकेसन थाहा भयो भन्दै। रेजाले रेमीलाई पनि देख्छ, त्यही भएर रेजा उसलाई सान्त्वना गर्छ, उनीहरूदेखि अरू कोही छैन यहाँ भन्दै। बिहान रेमी र लिजाले देख्छन् उनीहरूको बेसको बाहिर कसैले लिभ लेखेको, मतलब यो ठाउँलाई छोडेर जाऊ। उनीहरूले थाहा पाइसकेको थियो, स्ट्रेन्जरलाई अब यो ठाउँको बारेमा थाहा भइसक्यो र उनीहरूले नै लेखेको हो। रेजा आफ्नो गन लिएर आउँछ, तर उसले बाहिर कोही देख्दैन। तिनजना नै एकदमै डरमा थिए। रेजा भने चिल्लाउन थाल्छ। बेस भने एकदमै प्रोटेक्टिभ थियो। जबसम्म उनीहरूले ढोका भित्रबाट खोल्दैनथे तबसम्म भित्र कोही आउन सक्दैन थियो। उनीहरू धेरै बेरसम्म पर्खिन थाल्छन् बाहिर कोही आउँछ कि भनेर, तर बाहिर कोही आउँदैन। तब त्यति बेला नै रेमी लुकेर ढोका खोलेर बाहिर जान्छन्। लिजाले पनि देख्छिन् रेमीलाई, त्यही भएर उसको डटर रेमीलाई बोलाउन थाल्छन् चिल्लाउँदै। बाहिर जुन जुन स्ट्रेन्जरहरू लुकिरहेको हुन्छन् उनीहरूले पनि लिजाको आवाज सुन्छन्। सबै अब रेमीतर्फ आउन थाल्छन् कुट्दै। त्यसैले हतार रेजा दुईजना स्ट्रेन्जरलाई मारिदिन्छ सुट गरेर। लिजा रेमीलाई लिएर बेसभित्र आउँछिन्, तर रेजा बाहिर नै हुन्छ। उसले एकजना स्ट्रेन्जरलाई देख्छ जो चाहिँ टाढा हुन्छ। रेजा निशाना लगाएर सुट गर्छ, तर स्ट्रेन्जरको खुट्टामा लाग्छ, जसको कारण त्यो स्ट्रेन्जर घायल मात्रै हुन्छ। रेजा बेसभित्र आउँछ अनि लिजालाई सबै ढोका राम्ररी बन्द गर्नलाई भन्छ अनि बाहिर त्यो मान्छेलाई मार्नुको लागि जान्छ, किनकि उसलाई जिउँदो छोडेर ऊ कुनै खतरा मर्नु चाहँदैन थियो। अब भने रात नै परिसकेको हुन्छ। रेजा अहिलेसम्म पनि बेसमा फर्केको हुँदैन। बिहान लिजा लुकेर बाहिर हेर्दै हुन्छन्, तर त्यति बेला नै एकजना मान्छे आएर उनीहरूलाई गन पोइन्ट गर्छ। यो चाहिँ त्यही मान्छे हुन्छ जसलाई गोली लागेको थियो। लिजा र रेमी एकदमै डराउँछन्। त्यो मान्छेको नाम चाहिँ जेरी हुन्छ। ऊ भन्छ उनीहरूलाई, धेरै वर्ष पहिला यो ठाउँमा मेरो पेरेन्ट्सहरू बस्नुहुन्थ्यो, म यही ठाउँमा जन्मेर ठुलो भएको थिएँ, तर मलाई अहिले थाहा छैन मेरो पेरेन्ट्ससँग खासमा के भएको थियो, तर ऊ धेरै लामो यात्रा गरेर फेरि यो ठाउँमा बस्नको लागि आएको छ। अबदेखि म यहाँ नै बस्नेछु, यदि तिमीहरू यहाँबाट जान चाहन्छौ भने जाँदा हुन्छ। तर लिजालाई थाहा थियो बाहिर उनीहरूको लागि खतरा छ, उनीहरू बाहिर जान सक्दैनथे दुवै। लिजाले चाल पाइसकेकी थिइन् त्योसँगै उसको हस्बेन्डको मृत्यु भइसकेको छ। अब जेरी उसलाई फेरि भन्छ, यदि तिमी चाहन्छौ भने तिमी र तिम्रो डटरको प्रोटेक्ट गर्नु म प्रोटेक्ट गर्न सक्छु, सबै जिम्मेवारी उठाउनुको लागि तयार नै छु। त्यति भनेर जेरी बाहिर जान्छ। त्यसैले लिजा रेमीलाई बाहिर लुकाउँछिन् र भित्र बेसमा छुरी बोकेर लुक्छिन्, ताकि जब जेरी बेसभित्र आउँछ उसलाई मार्नको लागि। तर जेरीले पहिला नै लिजालाई देखिसकेको हुन्छ। त्यसैले लिजा जब जेरीलाई एट्याक गर्छिन् जेरीलाई केही हुँदैन। ऊ लिजालाई गन पोइन्ट गर्दै भन्छ, ऊ उसलाई 31 दिनसम्मको समय माग्छ, 31 दिनसम्म उसँग बसेर उसलाई एउटा मौका दिनु भनेर साबित गर्नलाई। तर उसलाई फेरि यदि लाग्यो भने 31 दिन बितेर पनि ऊ यहाँदेखि जानु, ऊ यहाँबाट जानेछ। लिजा पनि मान्छिन् जेरीको कुरा, तर सबैभन्दा पहिला ऊ उसको हस्बेन्डको बारेमा सोध्छिन् जेरीलाई। जेरी उनीहरू दुवैलाई एउटा ठाउँमा लान्छ जहाँ लिजा र रेमी एकदमै भावुक भएर रेजालाई पुरिदिन्छन्। लिजा चाहेर पनि केही गर्न सक्दिनथिन्, त्यसैले ऊ निर्णय लिन्छन् त्यहीँ बस्नको लागि। त्यसरी नै दिन बित्दै जान्छ। जेरी र लिजा एकअर्कासँग कुरा गर्दैनथे। जेरी लिजासँग कुरा गर्नु खोज्थ्यो, तर लिजा चुप्पो लागेर केही जवाब दिन्नथिन्। एक दिन लिजा केही सामान लिन स्टोर रुममा जान्छन्। त्यहाँ ऊ एउटा बक्सलाई मुनि राख्छिन्। ऊ देख्छिन् भुइँमा राखेको बक्स त्यहाँबाट जाँदै हुन्छ। खासमा त्यो बक्समा भएर एउटा रोबोट हुन्छ जो चाहिँ जेरीको हुन्छ। जेरी पनि त्यहीँ आइपुग्छ र भन्छ, यो एउटा साधारण रोबोट हो, ऊदेखि केही खतरा छैन। रेमी रोबोटलाई देखेर एकदमै खुसी हुन्छन्, किनकि आजभन्दा पहिला जीवनमा उसले कुनै रोबोट नै देखेकी हुन्नन्। उसको नाम स्टिभ राखिदिन्छन्। राति।
लिजा रेजालाई धेरै मिस गर्दै बसिरहेकी हुन्छन्। त्यहाँ नै जेरी आउँछ र भन्छ, मैले धेरै वर्ष अगाडि मेरो प्यारेन्ट्सहरूलाई यहाँ नै छोडेर गएको थिएँ अनि फेरि म यहाँ फर्किन चाहदिनँ थिएँ, तर बाध्यता थियो आउन। बाहिर सबै थोकको अन्त्य भइसकेको थियो। लिजा जेरीलाई भन्छन् उनीहरूले उसको प्यारेन्ट्सलाई मारेको होइनन्। जब उनीहरू यहाँ आएका थिए उसको प्यारेन्ट्सको पहिला नै मृत्यु भइसकेको थियो। बिहान जेरी भने उनीहरूको बिचको सम्बन्धको टाढापन ग्यापलाई मेटाउन चाहन्थ्यो, किनकि 31 दिनसम्म उसको विश्वास उसले जित्नुपर्ने थियो। रेमीले पनि उनीहरूलाई देख्छिन् र उसलाई लाग्छ उसको मदरले उसको फादरलाई बिर्सिसकिन्, त्यसैले ऊ रिसाएर कसैलाई केही नभनी घरबाट बाहिर जान्छन्। स्टिभ पनि उसँग आउनु खोज्छ, तर ऊ उसलाई नपछ्याउनुको लागि भन्छन्, किनकि यात्रा एकदमै खतरा हुन सक्थ्यो। स्टिभ पनि फर्किन्छ। अलिक टाढासम्म यात्रा गरेर ऊ देख्छिन् उनीहरूको ठाउँ एउटा फोर्स फिल्डबाट प्रोटेक्ट गरेको छ, जो चाहिँ बबल जस्तो देखिँदै हुन्छ, जसको कारण भित्रको हावामा सास फेर्न सकिन्थ्यो। रेमीलाई एकदमै रिस उठेर आउँछ त्यो देखेर। ऊ चिच्याउन थाल्छिन्, किनकि ऊ बेसमा फर्किन चाहँदैन थिइन्। फेरि त्यहाँ उसले केभ देख्छिन् जसमा ढोका लगाएको थियो। रेमी बटन थिच्छिन्, ढोका पनि खोलिन्छ। ऊ भित्र जान थाल्छिन्। उसलाई डर पनि लाग्दै हुन्छ। भित्र धेरै अँध्यारो भएकोले जुन ढोकादेखि ऊ भित्र आएकी थिइन् त्यो ढोका पनि बन्द भइसकेको हुन्छ। त्यसैले ऊ अलिक भित्र हिँड्न थाल्छिन्। अगाडि उज्यालो लाइट पनि आउँदै हुन्छ। ऊ अगाडि बढ्न थाल्छिन्, तर अक्सिजनको लेभल पुरै तरिकाले सकिँदै थियो। त्यही भएर ऊ उज्यालो लाइटतर्फ जानु नपाउँदै ऊ त्यहीँ बेहोस हुन्छिन्। यो सिन यहीँ कट हुन्छ। लिजा अब बेसमा हुन्छिन्। जब उसलाई होस आउँछ, जेरी उसलाई भन्छ, केभ एउटा बाटो थियो जहाँदेखि बाहिर जानु र आउन सकिन्छ। बाहिर कोही पनि छैन, तिमीले नि चाल पाउँछौ बिस्तारै। हामी कति लकी छौँ, हामीसँग यो ठाउँ छ सेल्टरको लागि। 31 दिन पनि पुरा भइसकेको हुन्छ। राति रेमीले देख्छिन् जेरी सबै अक्सिजन मास्क जलाउँदै हुन्छ, मतलब ऊ अब यहाँ नै बस्न चाहन्थ्यो उनीहरूसँग। त्यसैले रेमी उसको मर्ददेखि रिसाउँछिन्। उसलाई जेरी उनीहरूसँग बस्नुको कारण उसको मर्द लाग्ने गर्थ्यो, तर लिजा उसलाई बिलिभ गराउन खोज्छिन् ऊ उसको फादरलाई अझै पनि त्यति नै माया गर्छिन् जति ऊ पहिला गर्ने गर्थिन् भनेर। बिहान जेरी लिजालाई गिटार बजाउनुको लागि भन्छ। लिजा गीत गाउँछिन्, त्यही जब ऊ आफ्नो परिवारसँग बसेर गाउने गर्थिन्। रेमी गीत सुनेर एकदमै भावुक हुन्छिन्। ऊ भागेर स्टोर रुममा जान्छिन्। लिजा पनि उसलाई पछ्याउँदै त्यहीँ आउँछिन्। लिजा उसलाई सम्झाउन खोज्छिन्, तर रेमी उसलाई भन्छिन् ऊ उसलाई एकदमै घृणा गर्छिन्। त्यही भएर लिजा अब घरभित्र आउँछिन्। त्यहाँ उसले देख्छिन् जेरीले उसको गन टेबलमा राखेर बाहिर आएको हुन्छ। लिजा गन उठाएर उसलाई पोइन्ट गर्छिन्, तर जब ऊ सुट गर्न खोज्छिन् उसले चाल पाउँछिन् जेरीले गनमा बुलेट नै लगाएको हुँदैन। लिजाले फेरि छुरी देख्छिन् भित्र, त्यही भएर छुरी लिनुको लागि जान्छिन् हतार जेरीलाई मार्न। जेरी पनि त्यतै जान्छ। त्यसपछि हामीलाई देखाइन्छ जेरी लिजालाई मार्दै बाहिर आएको। रेमी अब भाग्न थाल्छिन् जेरीलाई देखेर, तर जेरी उसलाई पक्रिँदै भन्छ ऊ उसलाई केही गर्दैन। त्यसपछि मुभीमा हामीलाई देखाइन्छ रेमी जेरीदेखि एकदमै डराउँदै हुन्छिन्। यो सिनपछि हामीलाई 12 वर्ष बितेपछि देखाइन्छ रेमी अब ठुली भइसकेकी हुन्छिन्। क्याम्प पहिला हेरी धेरै विकसित भइसकेको हुन्छ, तर रेमी अहिले पनि जेरीलाई घृणा गर्ने गर्थिन् अनि जेरीको कुनै कुराको जवाब पनि दिन्नथिन्। एक रात जेरी रेमीलाई गिफ्ट दिन्छ उसको मदरको स्केच, जुन चाहिँ जेरीले आफै बनाएको हुन्छ। स्केचलाई हेरेर ऊ एकदमै इमोसनल हुन्छिन्। जेरी रेमीलाई किस गर्नु खोज्छ, त्यही भएर रेमी रिसाएर आफ्नो रुममा जान्छिन्। अर्को दिन रेमी सेक्रेटली त्यहाँबाट जानुको लागि योजना बनाउँदै हुन्छिन्। यो योजना चाहिँ खासमा उसले धेरै पहिलादेखि बनाएकी हुन्छिन्। उसले अक्सिजन मास्क पनि लुकाएकी हुन्छिन्। उसलाई यहाँबाट जानुको लागि बाटो पनि थाहा हुन्छ, तर सिर्फ राम्रो मौकाको पर्खाइमा हुन्छिन् ऊ। राति जेरी भन्छ उसलाई बच्चा चाहिएको छ। रेमी उसको कुरामा सहमति थिएनन्। दुईजनाको बीच भनाभन हुन थाल्छ, आर्गुमेन्ट। जेरी उसलाई सोच्नुको लागि केही समय दिन्छ, तर राति जब ऊ आफ्नो रुममा आउँछिन् जेरी त्यहीँ हुन्छ। उसको हातमा मास्क थियो। यो चाहिँ त्यही मास्क हुन्छ जुन उसले लुकाएकी हुन्छिन्। जेरीले चाल पाइसकेको हुन्छ ऊ यहाँबाट भाग्नुको लागि योजना गर्दैछिन्। ऊ रिसाएर मास्कलाई जलाउनुको लागि जान्छ। रेमी उसलाई रोक्नु खोज्छिन्, तर ऊ उसलाई भन्छ बाहिर कोही छैन, तिमी मेरो जिम्मेवारी हौ, यहाँदेखि जानु सक्दैन। रिसाउँदै उसलाई ठेलिदिन्छ, जसको कारण उसको टाउको वाटर टेपमा ठोकिन्छ। ऊ त्यहीँ बेहोस हुन्छिन्। त्यसैले जेरी उसलाई लिएर भित्र आउँछ। जब रेमीलाई होस आउँछ उसले चाल पाउँछिन् उसको दुईटा हात बेडमा बाँधिएको छ। ऊ डराउन थाल्छिन्। जेरीको दिमागको सन्तुलन भने बिग्रिसकेको हुन्छ अनि गन पोइन्ट गरेर रेमीसँग जबरजस्ती गर्न खोज्दै हुन्छ, तर त्यति बेला स्टिभ रोबोट आइपुग्छ अनि ऊ आफ्नो पावर ड्रिलिङ एट्याचमेन्टको सहायताले जेरीको घाँटीमा सुट गरिदिन्छ। त्यही बीच रेमी आफूलाई छुटाउँछिन् डोरीबाट। त्यसपछि गनले जेरीलाई सुट गरिदिन्छन्, जसको कारण उसको त्यही मृत्यु हुन्छ।
बिहान ऊ त्यहाँबाट जानुको लागि तयारी गर्छिन्। ऊ त्यहाँ बस्न चाहँदैन थिइन्। अब जानुभन्दा पहिला स्टिभलाई यहाँ नै बस्नको लागि भन्छन्। आजदेखि यो ठाउँको जिम्मेवारी तिम्रो भन्दै उसलाई त्यहीँ छोडेर अगाडि बढ्छिन्। ऊ अन्तिम खेप आफ्नो मदर र फादरको ग्रेभमा जान्छन्। त्यो ठाउँबाट जाँदै गर्दा उसलाई एकदमै नराम्रो लाग्दै हुन्छ। त्यसपछि ऊ केभभित्र पस्छिन् अर्को साइडमा निस्कनका लागि। अन्त्यमा त्यहाँबाट निस्किँदा ऊ देख्छिन् टाढा टाढासम्म कोही हुँदैन, चारैतिर सुक्खा जमिन मात्र हुन्छ। त्यही पनि ऊ रोकिँदैनन्, अगाडि बढ्न थाल्छिन् नयाँ गन्तव्यमा।